ए मछली।
मिठो? हँ? स्पेसल माछाहरू च्याप च्याप समात्ने खालका छन्, कसैले पनि उम्किन दिने छैन यहाँ। ओए यहाँ क्या उताबाट यता यता हान्ने भनेको। रुगा मार्गी पखाला लाग्दा यो खायो भने चट्टै। के दुखेको छ अरे? हिँड्दै हिँड्दै जानु।
भरे आउँदा भोक लागिरहेको छ, ठिक्क आइपुग्थ्यो।
बहिनी मलाई समात्नु ल, ल समात्नु है, लडिहाल्यो भने।
यहाँदेखि चाहिँ अलिक गाह्रो छ है।
कडा खालको बाटो पाइयो।
यो हाम्रो ग्रुप दुवाली छेक्दै यसो हल्का रमाइलोको लागि जम्बु टोली छ। सबै स्पेसल हामीले मगाएको छौँ। स्पेसल माछाहरू च्याप च्याप समात्ने खालका छन्, कसैले पनि उम्किन दिने छैन यहाँ। सधैँ सबै सर्टिफाइड भएकाहरू छन् यहाँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिकनिक एरिया छ, यो निकै नै प्रचलनमा छ अहिले, प्रख्यात छ हाम्रो खुडी कुइरेटार। तपाईँले यस खुडीको बारेमा धेरै भिडियोहरू पनि हेरिसक्नु भएको छ होला। यहाँ पनि
आकामेन्डे दाजु।
यो हाम्रो अर्ग्यानिक बाटो, कडा बाटो हो यो। एक पाइलो।
आमामामामा बिग फ्यान है। ल हो, ल पिकनिक आएको हो,
चिनेकै हो त, चिनेकै होला हौ।
हो
ए जङ्गल भ्लग बनाउँदै हामी चाहिँ होइन मस्त रमाइलो गर्न आएको।
ओके हजुर।
दामी स्वाद छ होला नि त।
अब्बा। ओए यहाँ क्या उताबाट यता यता हान्ने भनेको।
उयो माथिबाट, उयो माथिबाट यता पानी ल्याइदिने, योभन्दा उता माथि ठाउँ छैन।
लामो
ए यो तिनजनाले आज यस्तो खतरा माछा मार्छन्।
मारेन भने म दहमा फेरि
मारेन भने के अरे दहमा।
मारेन भने दहमा कुरा बुझे। ए माछा पनि कति कति विदेश खोलै खोला।
तिमी कहाँ हिँडेको अरे? आम्बो, तिमी?
हङकङ
तिमी अस्ति रुने तिमी नै होइन?
खोइ हो कि होइन मलाई पनि थाहा छैन, म त हङकङको भिजा लागेर गएको।
त्यो रुको, त्यो किन रुको भनेर माछा नभेटाए रुको भनेर कमेन्ट आएको छ कि। अब माछा बेसी भएर हाँसेकै भिडियो हाल्नुपर्छ आज। ल आज हामीले यो खोलालाई ए साइडपट्टि छ, अब बी साइडपट्टि लगाउने।
यस
ल ल
खोइ के छ? ए
को कसले खाएको? उसले ऊ त्यहाँ ढुङ्गामा सुँगुरको मासु पोलेर खाएको अरे। कसैलाई नभन्नु नि फेरि। ल सबै सामान थन्काउँ, अब हामी अब रणभूमिमा जाँदैछौँ। अब
रणेहरू
हौ के पो गरी पठाएको?
हो। अरे ओटाई को दाब्यो धारा लोइसुङे हो दाजै।
यो के को लागि अरे?
अरे वो झोल के लिए।
ल अब हामी दुवाली छेक्न जाँदैछौँ। यो खोलालाई पल्लोपट्टि फर्काउनु पर्ने। अलि पर। अर्को झुलेको भए लन्डै साफ भएको
कस्तो बिर्सिएछ
हाली पो हाल्नुपर्छ त। माछाले यता यता आउँदैछ माछाहरू।
तानेर हाल्नु।
ल स्पिकर लिएको छौ नि? स्पिकर लिएको छौ? ए आमै वारे, के पकाएको यो?
आलु उब्लेको हो क्या?
ओ यो डाइनोसरको आलु हो?
आलु हो त।
डान्सर काले पकाउनु चाहिँ उयो है फेरि अब लेबुङ साठे नि।
तिउले मालिस गर्नु घिउले काम गर्दा साध्दैन अभासी जिउले।
थाल भयो त है।
हाल आरी चाहिँ मजाले ल्याप मऱ्यो होला।
ल पानी सुक्नु सुक्नु आँट्यो है अब। आमामामामामामा
आया मम्मी खुट्टा दुख्यो। यो चाहिँ कता लगाइदिनु होला नि त्यति आएर लगाउनु लगाउनु।
लगभग लगभग खोला अब
पनि लगाइदिनु।
25% बाँकी छ।
यो माथिबाट पनि छक्क लगाइदिनु भैँसीको छाला जस्तो। अनि यसलाई चाहिँ
छोड्नु भएन ल है, यता पो छ होला त बाँकी त हो त
त्यो ढुङ्गा सबै उता फालिदेऊ न,
नरोकिने भयो। फाल्न त फाल्ने हो क्या, यहाँ माछा समात्दै हुनुहुन्छ बहिनीहरूले।
लु ए मछली
सबै ढुङ्गा टिप्ने टिप्ने खोल्नुपर्छ।
भ्यागुता टिपेर
माछा भनेर निकाल्नु भएको भ्यागुता पो परेछ क्या।
ला
भन्दै जान्यो।
तल बेसी गयो होइन, तल तल
यहाँ कता गयो?
ढुङ्गा चाहिँ फालिहाल न त थुपक्कसँगले। त्यही
थुपक्कसँगले।
सोर्दै सोर्दै लानुपर्छ क्या ढुङ्गा। हो त्यो चिल्ली माछा।
के हो हत्तेरिका, कसरी यो भयो?
ए यता पानी छोड्दा न अलिअलि छोड्दा।
होइन हौ, यहाँ माथि बाटो हालै भएन हौ।
यो अलिक के हो?
हजुर चाहिँ यसरी थपौँ न यहाँ माछा उकालो जाने माछा त कति धेरै छ।
यो माछा
लिएर यस्तो घोच्नुपर्छ बालुवा
यहाँ छ एउटा माछा।
ल माछा यसरी छेकेर यहाँ धनियाँ जस्तो अनि माथि अलिक मारौँ हो।
उता दाजु पछाडि माछा
खोइ ए
ढुङ्गा नि त हो नि भात।
बेहुला हँदै भएन के हो, माटो पनि के भएर यस्तो भयो?
बेहुला भएन।
ए दुःख लागेको रहेछ।
हेलो, के पकाएको यो?
हाई। थुक्पाको सुप हो क्या।
आमामामामा, आमा
के
हेर्नु न माछा
ल सिङ
मसला
लोली के
फेरेले पक्रेको र सिङ फेरेले
अरे भइसक्यो
लोली के भन्छ हाम्रो
ल झोलामा लाउँदा यो ल तालले यार यो भरे उसलाई दोस्रो लाउने
अलिक यहाँ मारौँ न बालुवा लिएर।
दोस्रो लाउने दिने।
यहाँ अलिक मारौँ न।
कहाँ
यहाँ खोइ अब यतिकै
अँ यसरी गर्दै सफा त सुक्दैन नि त खोला।
हो।
आमामामा
कहाँ हाल्नु भन्नुभएको?
यहाँ
ए बाटो
मैले त एउटा पनि छुको पनि छैन माछा।
ला उता पानी सुकेन भने कसरी तयार हो माछा?
उतापट्टि पेट्यो। ए
ऊ यहाँ ऊ ऊ त्यहाँ त ऊ औ खै उहाँ छ ऊ ऊ ढुङ्गामा छ मुनि हेर।
सहारा कान्छी होला अब।
हो त ढुङ्गामा छ। ओ त्यो त्यहाँ।
यो त गढेर हुन्छ नि, पक्रिनु सकिँदैन। कहाँ नसक्ने छ। मछली मछली मछली।
खोजी पठाउने। ए अब त्यो एउटै माछाले 15 मिनट लाग्यो भने चाहिँ म पानी किन जाउँ खेतै आउँदैछ पानी त चाल्दै
पकडौँ है माछा।
गीत गाउनुहुन्छ हौ?
नगाउनु।
गाउनुहोस् गाउनुहोस्।
ए
ल अब यहाँ लगभग लगभग माछाहरू निकै मारिसक्यो, कति भयो थाहा छैन। अब तल्लो दहमा खाजा खाएर अब माछा मार्ने फेरि एक लट छ। कति बज्यो अहिले? 11 बजी आएको। अग्लो छ उतापट्टि, माथिल्लोपट्टि ढुङ्गा ढुङ्गा पनि यता ठुलो ड्याङ हान्नुपर्छ। ल हाम्रो थुक्पा एकदम रेडी भइसकेको रहेछ। आमामामा बुलुक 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 उम्रिँदैछ त नि। यहाँ हामीले अघि नै 1 केजी माछा हालिसकेका छौँ होइन?
एक केजी माछा हालिसकेको छ त्यहाँ। पर चिसो पानीमा
तपाईँ त जहिले मोमेन्टमै हुनुहुन्छ।
कम्ती खतरा हेर्छु।
ला लडिसक्नु होला।
म लडेँ
बेला मौकामा खुर्सानी खानुहुन्छ?
मिठो?
खुवाइ पनि त नि डेन्जर छ नि त।
ल यो थुक्पा पकाउनु चाहिँ सविता हो। यदि तपाईँकोमा त्यस्तो वनभोजहरू कता यस्तो हुन्छ नि,
गर्नु खानु न सबैले।
भयो दिदी, म त बुढी अगाएदेखि
खानु है त्यहाँनिर।
अहिले यहाँबाट हिँडेर तल पुग्नुपर्छ, घर छ। छोडेर हिँड्ने कुरो भएन। भरे एक्लै लेखर लेखर हिँड्दै आउनु कस्तो अल्छी।
मिठो? यो के हो यो?
जडीबुटी
जडीबुटी के को लागि हो यो?
रुगा मार्गी
तान्नु हेर्दैछ भुँडीले गर्दा।
मान्छेलाई पखाला लाग्यो भने
कता हेर्दैछ?
यसको पत्ता कस्तो हुन्छ देखाइदिनु त।
यहाँ हेर्न भुँडी कत्रो
पत्ता निगुरो जस्तो है,
निगुरै हो नि त यो कालो
दिदी,
तर
निगुरो पहाड।
यो इस्कुसहरू पनि चारो लगाइदिनुहुन्छ?
होइन, कम्तीमा पनि हाम्रो जतिको चाहिँ।
चट्टै नि हो, चट्टै नि।
पखालाहरू चाहिँ अनि रुगामार्गी,
रुगा मार्गी, निमोनिया, टन्सिल,
ए उहाँको त्यो स्वर आवाज ठुलो आएन, अलिक नजिक अलिक लगाउनु, अलिकति जुम गरिदिनु।
रुगामार्गी टन्सिल झाडा पखाला लागेको दबाई चाहिँ यो।
माइक
यसको नाम चाहिँ के भन्छ?
लङघरङमा
लङघरङमा
कालो निगुरे।
कालो निङ्गुरो अरे हौ।
कालो निगुरे।
कालो निगुरो। उहाँ चाहिँ यो यस्तो यो औषधिको चाहिँ ठुलो उहाँ चाहिँ विशेषज्ञ हुनुहुन्छ।
यसको पत्ता चाहिँ, यसको बोट चाहिँ यस्तो हुँदो रहेछ है। ए यदि तपाईँलाई चाहिएछ भने पनि उहाँलाई सम्पर्क गर्नु होला।
उहाँलाई सम्पर्क गर्न सकिन्छ।
रुगामार्गी पखाला लाग्दा यो खायो भने चट्टै।
यहाँ कहाँ छ त पखाला? पुरै यहाँ त निन्द्रो भयो।
यो पाउँदैन नि उधो, यहाँ चाहिँ पाउँदो रहेछ।
ए अनि।